यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सूर्यको पूजा आराधना गरी आज छठ पर्व मनाइँदै। छठ पर्वले समाजमा विद्यमान सामाजिक विभेद र विसंगतिलाई अन्त्य गर्न सहयोग पुग्ने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। राष्ट्रसंघीय जलवायु सम्मेलनमा जलवायु परिवर्तनले नेपालमा परेको असरबारे स्पष्ट कुरा राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र इजरायल र हमास बीचको युद्धका कारण गाजाको मुख्य अस्पतालका सयौं बिरामी र चिकित्सकले अस्पताल छाडे। अब समाचार विस्तारमा। देशभर सूर्यको पूजा आराधना गरी आज छठ पर्व मनाइँदैछ। आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ्य दिइन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो पर्व विधिपूर्वक समापन हुन्छ। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिन्छन्। छठका लागि तराईका नदी, खोला, पोखरी सिंगारिएका छन्। काठमाडौँको गुहेश्वरीदेखि गौरीघाटमा पूजा आराधनाको व्यवस्था गरिएको छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वका अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका लागि कामना गर्नुभएको छ। छठका अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले नेपाली समाजमा विद्यमान वर्गीय, जातीय, लैंगिक लगायत सबै प्रकारका विभेद, कुरीति एवं विसंगतिको अन्त्य गरी सम्पूर्ण नेपालीमा राष्ट्रिय एकता अभिवृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न र आपसी सद्भाव थप सुदृढ़ पार्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यसै अवसरमा सबै नेपालीमा शुभकामना व्यक्त गर्दै जारी गरिएको सन्देशमा उपराष्ट्रपति राम सहाय प्रसाद यादवले छठ पर्वबाट सामूहिकता र एकतालाई बढ़ावा दिनुका साथै व्यक्तिको मन, वचन र कर्ममा पवित्रता एवं शुद्धताको संचार हुने बताउनु भएको छ। यसै उपलक्ष्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको शुभकामना सन्देशमा छठ पर्वले राष्ट्रिय एकता सुदृढ़ गर्न, आपसी विश्वास र सम्बन्ध थप प्रगाढ़ तुल्याउन मदत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। छठ पर्वका अवसरमा तराईवासी जनसमुदायका साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दै भूगोल र क्षेत्रफलको हिसाबले नेपाल सानो भए तापनि भाषा, कला, संस्कृति, चाडपर्व, वेशभूषा र सभ्यताका दृष्टिले विश्वमै विशाल र वैभवशाली भएको उहाँले बताउनुभयो। यसैगरी सभामुख देवराज घिमिरेले सूर्य देवता र छठी माताको पूजा आराधना गरी मनाइने नेपालीहरूको महान पर्व छठको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै चाडपर्वहरू हाम्रो सामाजिक सम्बन्ध र सांस्कृतिक सौहार्दताका धरोहर भएको बताउनु भएको छ। छठ पर्वका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले चाडपर्वले सामूहिक भावनालाई अझ विकसित गर्दै सबैमा एकता र मेलमिलापको आधार खड़ा गर्न सहयोग पुर्याएको उल्लेख गर्नुभयो। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यसै अवसरमा दिनुभएको शुभकामना सन्देशमा छठ पर्व जस्ता चाडका माध्यमबाट विविधतायुक्त नेपाली समाजमा सामाजिक सद्भाव एवं एकताको प्रवर्धनमा मदत पुग्ने बताउनु भएको छ। उहाँले यो पर्वबाट राष्ट्रिय एकता थप सुदृढ़ हुने विश्वास व्यक्त गर्नुभएको छ। सूर्य देवता र छठी माताको पूजा अर्चना छठ पर्वको मुख्य विशेषता हो। यो पर्वमा सूर्यको उपासना तथा व्रत बसी रातभर खोला तथा पोखरीको किनारमा जागराम गरेर हर्षोल्लासका साथ धूमधामसँग यो पर्व मनाइन्छ। खास गरी तराई तथा मधेस क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाड़ी तथा हिमाली जिल्लामा समेत सूर्य देवता र छठी माताको पूजा अर्चना गर्दै श्रद्धा एवं भक्तिपूर्वक मनाउने चलन बढ़दै गएको छ। मिथिलाञ्चलमा प्रेम र समर्पणको प्रतीक मानिएको सामा चखेवा पर्व हिजोदेखि शुरू भएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात छठ पर्वको खरनाका दिन शुरू हुने यो पर्व हिजो शुरू भई 10 दिनसम्म चल्ने र 11औं दिन अर्थात पूर्णिमाका दिन सामा चखेवाको विसर्जन गरी समापन गरिन्छ। 10 दिनसम्म खास गरी मिथिला क्षेत्रका दिदी बहिनीले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चखेवा खेल्ने गर्दछन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघले हिजो सोलुखुम्बुको सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरेको शान्ति दीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले त्यस सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताउनुभयो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष विभिन्न तीन बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। हिजो सोही गाउँपालिका पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष मिङमा छिरी शेर्पाले स्थानीय समस्या समाधानका लागि ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएकाले त्यसको प्रतिवाद गर्न परिवर्तनकारी सरकार हुनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिको रक्षाका निम्ति जुनसुकै मूल्य चुकाउन तयार रहेको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिकाका विपिन जोशीलाई छुटाउन सरकार गम्भीरतापूर्वक लागेको बताउनु भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। वन तथा वातावरण मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जभित्र तस्करले दुईवटा गैंडा मारेको घटनाको छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गरी 10 दिनभित्र प्रतिवेदन बुझाउने गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत चपरचुली क्षेत्रको बडेला खोला नजिकै 18 वर्ष उमेरका पोथी गैंडा मारिएको अवस्थामा फेला परेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीचको युद्धका कारण इजरायलको सेनाले 2000 भन्दा बढ़ी बिरामी, चिकित्सक र विस्थापित व्यक्ति रहेको अस्पताल खाली गर्न आदेश दिएपछि सयौं मानिस पैदलै भागेका गाजाको मुख्य अस्पतालका निर्देशकले बताएका छन्। अलसिफा अस्पताल वरपर ठूलो विस्फोटनको आवाज सुनिएपछि विस्थापित व्यक्ति, चिकित्सक, नर्स र बिरामी तथा घाइतेहरू एम्बुलेन्स बिना नै समुद्री किनारतर्फ जाँदै गरेको देखिएको थियो। प्रत्यक्षदर्शी एएफपीका एक पत्रकारले भाग्दै गर्दा बाटोमा इजरायली ड्रोनको आवाज सुनिएको र नराम्ररी क्षतिग्रस्त पसलहरू र पल्टिएका सवारी साधनहरूको छेउछाउमा कम्तीमा 15वटा शवहरू देखेको पुष्टि गरे। हमास प्रभावित क्षेत्रमा रहेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले 120 जना घाइते र केही समय नपुग्दै जन्मेका शिशु अझै पनि सिफा अस्पतालमा रहेको जनाएको छ। संयुक्त राष्ट्र संघका अनुसार इजरायली सेना अल सिफामा प्रवेश गर्नु अघि 2300 बिरामी, कर्मचारी र विस्थापित प्यालेस्टाइनीहरू अल सिफामा आश्रय लिइरहेका थिए। उत्तरी गाजा स्थित एक शरणार्थी शिविरमा रहेको विद्यालयमा इजरायलले हवाई आक्रमण गर्दा कम्तीमा 50 जनाको मृत्यु भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सूर्यको पूजा आराधना गरी आज छठ पर्व मनाइँदै। छठ पर्वले समाजमा विद्यमान सामाजिक विभेद र विसंगतिलाई अन्त्य गर्न सहयोग पुग्ने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। राष्ट्रसंघीय जलवायु सम्मेलनमा जलवायु परिवर्तनले नेपालमा परेको असरबारे स्पष्ट कुरा राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र इजरायल र हमास बीचको युद्धका कारण गाजाको मुख्य अस्पतालका सयौं बिरामी र चिकित्सकले अस्पताल छाडे। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।